सुरुदेखि हेर त। मजाले पाकेछ।
त खुवाइहाल्दो रहेछ त भनेर भन्छ। लु त दाजु सुरु गरौँ है।
दामी भयो।
दिने है भन्नु न।
जुनामा स्याल बुढालाई दिनु
खाँदैन होला अहिले त। स्याल बुढा।
उता बासी बासा खाने होला अनि।
दामी पार्टी भइरहेको छ होइन?
ममा पुग्दैन नि त।
सही हो, सही हो।
अनि काका भतिजा यहाँ खान्छ, आफू नि खाने रक्सी खायो।
अब हुन्छ त काली खान बसे रित्त बसे।
अर्ग्यानिक झन् झन्। पानी परेर बेहाल छ, पालसाल लगाएको छ है। अनि अब भाग लगाइरहेको छ, देख्न सक्नुहुन्छ। अर्ग्यानिक जाडोमा मजाले खाने हो नि त, सुप बनाएर राँगाको, त्यही पनि लोकल राँगाको है। हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ यो हाम्रो घर हो होइन, यो घरदेखि माथिल्लो खलाबारामा राँगा काट्दैछ हाम्रो गाउँमा। अनि आज दिन पनि धुम्म छ है, अनि पानी पनि पर्दैछ। अनि आज चाहिँ राँगा काट्दैछ, मजाले खाने हो राँगा। अनि यहाँ पर काट्दैछ है त, उतै भेटौँ मजाले। दाउराहरू छ, दाउरामा पकाएको एकदम मिठो हुन्छ। यता दाउरा तिर्दैछौँ होइन, अरू ठाउँ पनि तिर्दैछौँ दाउरा। ऊ पर राँगा काट्दैछ मजाले, त्यहीँ जाँदैछ है। आज राँगाको मासु खाने हो। दिनहरू पनि धुम्म छ। हेलो। गाउँमा राँगा काटेको अवस्था है, राँगा दामी लडिरहेछ, जाडो पनि छ मौसमहरू। यो त्यो भोटपुर दिङ्ला हो।
लु यो तिघ्राहरू छिल्नु होइन, लु न।
मजाले आज राँगा खाने हो।
त्यो यता भनाइहाल्नु न, एकछिन खोल्न आउँदैछ।
हेलो हेलो, जाडो छ हौ जाडो, पानी पनि पर्दैछ।
चाहिँ पल्टाएर धुएको छैन अर्कोपट्टि। धुनुपर्छ, धुइँदा एकपट्टि धोइहालेँ।
यो राँगा है, यो भैँसी होइन नि गाई त, हामी त राँगा मात्रै खान्छौँ। भुते रहेछ खुकुरी, लाग्ने बनाउनुपर्छ खुकुरी त। यसरी थाला निकालेर मजाले मासु निकाल्ने हो, रातो रातो
हो त।
ठिनिक्क पारेर होइन।
छाला बाक्लो रहेछ।
यतिखेर खाएर चाहिँ बेलुका चाहिँ निगुरो पकाउनु फेरि।
यो त जाडो भएको अवस्था है।
धुवा भएर त कहीँ भएन।
अनि आगो मैले आएर फुकेको है नि त। अनि
ऊ त फालिदिनु त, ऊ मासतिर लानु पऱ्यो हो त्यता उँभो।
आज जाडोमा सबैले सुप बनाएर खाने हो नि त।
राँगा हाँसेकै हो।
हो त अनि हो, के छ हौ अनि सरको खबर?
ठिकठाक छ हौ हजुर, के हुनु यो।
अनि लेट्रिन जानु छोडेर अनि कता हौ यता?
होइन, ल्याङठ्याङ ल्याङठ्याङ यसो के गर्ने।
ताप्दै यो जाडो पनि छ है, मजाले पानी पनि पर्दैछ। यसरी निकाल्ने हो थाला, अनि थाला निकालेर
मासु पनि काटेर झोलामा हाल हौ। गर्नु लाग्यो।
पानी त आउँछ क्या, छिटै गरिहाल्नुपर्छ।
यसरी पक्लक्क थाला निकाल्नुपर्छ होइन।
भैँसीको त मान्छेको पनि सबै निकाल्नु हुन्छ।
ओहो, के रातै हो क्या हो झन् केटा? सबै रातै भयो क्या हो भन्दा ती बुझ्दै हुनुहुन्छ हात चाहिँ।
मलाई साथीहरू जिस्काउँछ अहिले।
ओ सही हो सही हो।
त्यो निकालिहाल्नु। निकाल्नु, सबै निकाल्नु।
यो थाला पनि छिटो फालौँ न हौ।
एक्लै त के गर्ने?
साइली उता अचार सबै त ल्याउनु।
छाला निकालेर कडा काटेर खानु जाँदैन, त्यो खोइ के पाराले काटेर बनाउँदो रहेछ।
त्यत्रो लामो त हुँदैन त।
हाम्रो भनेको अर्ग्यानिक अन्त पूर्वली होइन, गाउँमा यसरी खतरा खाने, पूर्वको त खतरै हुन्छ नि त कटाइमा न। उता पश्चिमतिरको हेर्नुपर्छ, आमा के काटेको दाउरा काटेको जस्तै देख्न, काटेर खान नजाने क्या उताको।
यो पछाडिको होइन?
हो
शैली आमा घरमा छ कता? पठाइन्छ र मासु त म बनाउँदैन केटा भए। के भयो अरे?
कतिवटा टुक्रा जति बनाइने हो? 30वटा 15वटा कति भएको लाउँछ?
काट्ने काम सघाए पो हुन्छ त, गाली खान बसी रित्त बस्यो।
अर्ग्यानिक झन् झरो यताबाट काट्दै जानु।
त्यस्तै कुरा गर्थ्यो अरे।
साथीभाइहरू मासु हो।
यो भएर आएन छैन यसको।
काँडा त बलियो रहेछ नि, यहाँ बस्यो रहेछ नि। ए के छ, च्यालबुढा आयो जस्तै छ त मान्छे।
अब खोइ टाउको बनाउनु पो।
आज दिन पनि धुम्म धुम्म छ है।
मासु गर्न आउँदैन।
ओ सकियो, हड्डी मात्र रह्यो।
जाइदिए कन्डा चाकमा
त्यो ड्याङ ड्याङ काटेर भरे भागमा लाउनु सजिलो हुन्छ।
ओ भान्जी, र पेपीलाई
ह्याकुला यो त कम त मिठो हुँदैन ह्याकुला खानु, तर भागमा हराउँछ। अति के साह्रो जाडो
ल्याउनु नि त एक कगलो।
र मजा
यस्तैमा बनाइदिनु। बनाना तेरो छैन।
बना बना कान्छा अलिकति खाउँ।
म भएको जति चाहिँ बनाइदिन्छु। बुके त गइहालेछ है क्या। म त त्यो त रातो पो होला भनेको त, रातो पनि दुइटै पो रहेछ त।
फुट्ने होइन होला त। साह्रै मसिनो छ भने त लगाइदिनु नि त त्यो त।
मसिनो एकदम मुटु त्यो उयो उठाउ उठाउ भन्दा
त्यो त लगाइदिने हो।
हौ त्यो लाउ न। यो कलेजी हान्दा हुन्छ है।
भेट्यो, कुकुरले लगायो कान भेट्यो है। खायो क्या पुरै।
ए खाइगएको छ त। होइन यो त ल
त्यो भाइले जिउँदै थियो, कान लगी पठाएर।
त्यो काटेर उयो गरौँ। म त बजाउनु पर्यो भने अनि त्यस्तै भयो भने त अनि अर्को पिस लग्ला अनि छोडिदिएर गयो भने त अनि रोशन
आज अर्को स्टाइल भयो त यो मासु राख्नु भएको।
छाला त हाल्नु होला नि त। छाला हाल्नु भने त तपाईँले पैसा फेरि घटाइलाउँछ होला नि। यो चाहिँ बरु ठिक छ। खोइ ढक्कल ल्याउनु।
2 4 6 8 10 12 14 13 18 20 22 24 26 28, 28 भएको रहेछ। 28 भएको हो नि है
होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
होइन त? यता आगो तपाइ हुँदैछ, यता पनि आगो ताप्दै हो मजाले। जाडोमा
यता यता होइन।
साह्रै जाडो है क्या हौ।
त्यो साह्रो रातो आलु होइन
उता लडिन्छ है फेरि तल्लो घरतिर।
अस्तिको मासु लिएर आउँदा त मालदिप पनि निकै राइफल राइफल लगाएको थियो, आज त भोलि चट्ने भएको छैन।
खोल्दा यो।
पानी परेर बेहाल छ, पालसाल लगाएको छ है। अनि अब भाग लगाइरहेको छ, देख्न सक्नुहुन्छ। अर्ग्यानिक जाडोमा मजाले खाने हो नि त, चिप बनाएर राँगाको, त्यही पनि लोकल राँगाको है। अलि तल
कसरी चलाउँछौ तिमी?
सही हो सही हो, गुटुङटुङ लाएर मारीसँग
आन्द्राले न है।
मेरो भाग लगाउने अन्त जाडो भएको अवस्था सबैजनालाई है।
कान्छा मामा
अँ मर यो होइन तिम्रो।
जोख्ने बेला भयो मासु जोख्ने अनि
यो करङ अलिकति काट्नु काट्नु यो काटौँ काटौँ अलिकति लाउनै पर्यो।
हड्डी लाएर निकाल्नु पर्यो होला नि त होइन?
के छौ कान्छा?
ठिकै छ हौ दाइ, जाडो हो लास्ट चाहिँ।
मस्त सामान चाहियो के गरेछ त्यहाँ थाहा भइहाल्छ।
हो र, कहाँ हेर
योमा देख्छु नि त कान्छा, यसो पछाडि बस्छु, हेरिरहन्छु।
अङ्कल 1000 भयो।
ल ल ल, ठिक छ ठिक छ।
नभए हुन्छ अनुमा 500 हालिदिनु भयो।
राम्रो मेरो
भएन।
बाबाले कहाँ
मलाई अहिले पनि देख्छ भन्दै नगर्ने।
छोरी
छाला हड्डी सबै मिलाएर बिस्तारै गर्दै दिनु नि सबैलाई मिलाएर।
ठ्याक्क छाला हड्डी मिलाएर है, फेरि लास्टमा
अब उता भन्नु उता। अब कहाँ उता यो अर्कैको अनि मैले दिएर हुन्छ।
मलाई हो यो
खोइ ल भने होला।
एक भाग उठाइयो, जोख्ने हो नि त। हो जोख्ने हो दाइ, राम दाइ, यो जोख्नु त,
त्यो त अनि अब म नदिनु हो त, खोइ त बुढो देख्दिनँ।
यो राम्रो मासु चाहिँ ननिकालिदिनु हौ
राम्रो मासु निकाल्नु हुँदैन है, कुरो त हो नि त, चाहिने त कुरो होइन।
है, भएन नि त। एक भाग आयो,
होइन, त्यो अरूलाई हालौँ भनेर हुँदैन कि अरूले गुनासो गर्छन् कि भाग मात्रै हालिदिनै पर्छ।
खान्छ बाँडा चाहिँ।
जोखेर फार्ने होला नि त हौ। जोखेर अहिले यो अढाइसकेको।
हो र। खैनी साह्रै मिठो हुन्छ अरे है।
नगर्दैन है
मिठो हो नि त यहाँ खेत।
खैनीको त के हुन्छ, खैनी खाँदा?
यसले
खैनी खानु स्वास्थ्यको लागि हानिकारक छ।
सुन्नुभयो नि, सुन्नुभयो?
हेलो स्यालबुढा, मासु पनि लिइसक्यो एक भाग, अब लगेर मजाले खाने बनाएर सुपसँग। आज मौसम पनि चिसो चिसो छ, पानी परिरहेछ। अनि अब सकियो कार्यक्रम, मजाले जाने अनि बनाएर खाने।
यहाँ हाल्नु नि, कत्रो मोटो एक
ए
यता ल्याऊ यता।
बाघको भुट्ने कलेजो रातो मासु बोसोहरू ठुलो कराई बसाएको छौँ। तोरीको तेल यो त शुद्ध।
निकालिदिनु नि।
बिरामीमा यसो बिरामी भएको धेरै दिन हुन्थ्यो। यसले
कति लेभल पुऱ्यायो खोइ हेरौँ।
अनि म तपाईँ नगर्दै हुन्छ त। मिसाएपछि मसला।
सुरुदेखि हेर त। यस्तो कसले सिकायो?
कता गयो बुद्धे?
मजाले पाकेछ।
यसले मासु त खुवाइहाल्दो रहेछ त भनेर भन्छ।
झाडमा भित्र पछि तपाईँ
हाम्रो घर त डाँडै छैन। अलिकति उतो मख ल्याउ त।
लु त दाजु सुरु गरौँ है।
नेपाल रक्सी हान्नु नि।
लाग्यो नि। म त लाग्यो त, म त फेरि थप्न आँटेको थियो अघि।
दामी भयो।
यो
मैले पनि खाँदैन।
त्यता छ त। केन्द्रीय युवा सङ्घको केन्द्रीय सदस्य छौ।
ए पक्छ है।
3 पाना रस चाहिँ
आउनु है दाइ।
यो चाहिँ दिने है भन्नु न।
जुनामा अब सबैलाई दिने।
के भिडियो गरिराखेको हो?
प्रसाद हो नि त हौ, प्रसाद प्रसाद होइन।
होइन, रक्सीहरू त चल्छ नि। के छ, सोध्रिनु हो? आज कहिले सोध्रिनु नि? हुन्न, खाने बस्नु न, गफ गर्नुपर्छ नि। हस् त, धन्यवाद है, भेरी भेरी।
हुन्छ।
मासु खानु पाइएको छ है।
स्याल बुढालाई दिनु
खाँदैन होला स्याल बुढा।
स्याल बुढा।
उता बासी बासा खाने होला अनि।
दामी पार्टी भएर आएको होइन।
ममा पुग्दैन नि त।
सही हो, सही हो।
हामी काका भतिजा यहाँ खान्छ, आफू नि खाने, रक्सी खाइहाल्छ नि। ए, त्यहाँ खाउँ न।